एउटा फ्रेन्ड रिक्वेस्ट जसले जिन्दगी नै बदलिदियो। सब कुरा एउटा सानो फ्रेन्ड रिक्वेस्टबाट सुरु भएको थियो। त्यो दिन अरू दिन जस्तै साधारण थियो। मोबाइल स्क्रोल गर्दै थिए, न कुनै नयाँ आशा, न कुनै विशेष अपेक्षा। अचानक नोटिफिकेसन आयो, "Someone sent you a friend request." नाम हेरे, चिनेको जस्तो लागेन। न म्युचुअल फ्रेन्ड, न कुनै चिनजानको सङ्केत। सामान्यतया यस्तो रिक्वेस्ट इग्नोर गर्थे, तर त्यो दिन थाहा छैन किन औँलाले एक्सेप्टमा क्लिक गर्यो। सायद त्यही सानो क्लिकले मेरो जीवनको सबैभन्दा गहिरो अध्याय सुरु गर्यो। केही समयपछि मेसेज आयो, हेलो। त्यो एउटा साधारण शब्द थियो, तर त्यही शब्दले दुई विवाहित मानिसहरूको शान्त, व्यवस्थित तर भित्रभित्रै खाली जीवनमा हलचल ल्यायो। ऊ कसैकी श्रीमती थिइन्, म कसैको श्रीमान थिएँ। दुवैको घर थियो, परिवार थियो, जिम्मेवारी थियो। बाहिरबाट हेर्दा सबै ठिक देखिन्थ्यो, तर भित्र दुवैको मन कतै खाली थियो, जस्तो कि केही छुटेको थियो, जस्तो कि जीवन चलिरहेको थियो तर बाँचिरहेको थिएन। सुरुमा कुरा साधारण थियो, तिमी कहाँबाट, के गर्छौ, दिन कस्तो गयो? तर बिस्तारै ती साना प्रश्नहरू गहिरा कुरामा बदलिन थाले। राति सबै सुतिसकेपछि हामी बोल्थ्यौँ, लामो, अन्त्य नहुने, मन खोल्ने कुरा। ऊ भन्थी, तिमीसँग कुरा गर्दा मन हलुका हुन्छ। म मुस्कुराउँदै लेख्थेँ, मलाई पनि। र त्यो मलाई पनि बिस्तारै एउटा आवश्यकता बन्न थाल्यो। दिनभरि हामी आफ्नै जीवनमा व्यस्त हुन्थ्यौँ। ऊ आफ्नो घरमा, आफ्नो जिम्मेवारीमा, म मेरो संसारमा। तर रात पर्नासाथ हामी फेरि एउटै दुनियाँमा भेटिन्थ्यौँ, फोनको स्क्रिनभित्रको त्यो सानो संसार, जहाँ न कसैले हेर्थ्यो, न कसैले रोक्थ्यो। त्यो हाम्रो गोप्य ठाउँ थियो, जहाँ हामी आफै हुन्थ्यौँ, बिना डर, बिना झुट। कुरा आदत बन्यो र त्यो आदत बिस्तारै माया जस्तो रूप लिन थाल्यो। पहिले मेसेजको प्रतीक्षा हुन्थ्यो, पछि उसको अनलाइन देखिने बित्तिकै मुटु धड्किन्थ्यो। टाइपिङ देख्दा मनमा अनौठो खुसी आउँथ्यो र रिप्लाई ढिलो आयो भने मन बेचेन हुन्थ्यो। एक दिन उसले भनिन्, हामी भेटौँ न। म केही समय चुप रहेँ, तर मनले भन्यो, यो मौका गुमाउनु हुँदैन। हामी भेट्यौँ, पहिलो पटक। त्यो कुनै ठूलो प्लान थिएन, न कुनै फ्यान्सी ठाउँ, तर त्यो पल मेरो जीवनको सबैभन्दा यादगार पल बन्यो। हामी एक अर्काको अगाडि उभिएका थियौँ। पहिलो भेटमै हाम्रो आँखाले सबै कुरा बोलिसकेको थियो। त्यो नजरमा कुराभन्दा धेरै भावना थिए। डर पनि थियो, तर त्यसभन्दा धेरै तान्ने शक्ति थियो। मैले उसको हात समाएँ। त्यो स्पर्श असामान्य थियो। मुटुको धड्कन तेज भयो, जस्तो कि समय रोकियो। ऊ अलिकति नजिक आइन् र त्यो दूरी हामीले आफै तोड्यौँ। त्यो केवल शरीरको स्पर्श थिएन, त्यो मनले मनलाई छोएको क्षण थियो। हामी एक अर्कामा हरायौँ। साससँग सास मिसियो। आँखा बन्द हुँदा सबै कुरा हरायो। त्यो पलमा न समाज थियो, न सही गलत, केवल हामी थियौँ र वर्षौंदेखि थामिएको भावना। तर त्यो नजिकपनपछि मन झन भारी भयो, जस्तो कि खुसीसँगै अपराध बोध पनि मिसिएको थियो। ऊ घर फर्किन्, जहाँ उसको श्रीमान पर्खिरहेका थिए। म पनि फर्किएँ, मेरो आफ्नै संसारमा। तर हाम्रो आत्मा त्यहीँ अड्किएको थियो, जहाँ हामीले एक अर्कालाई महसुस गरेका थियौँ। दिनहरू बित्दै गए, तर त्यो एक भेटले सबै कुरा बदलिसकेको थियो। अब हामी पहिले जस्तो थिएनौँ। कुरा गर्दा माया झन स्पष्ट महसुस हुन्थ्यो, तर डर पनि बढ्दै गयो। एक दिन उसको मेसेज आयो, छोटो तर गहिरो, हामीले यो रोक्नुपर्छ। यो माया हो, तर सही होइन। म धेरै बेरसम्म मोबाइलको स्क्रिन हेरेर बसिरहेँ। के लेखौँ? ठिक छ, म तिमीलाई बिर्सन्छु, हामी गलत थियौँ। यी सबै शब्दहरू मनले मान्न सकेनन्। मैले रिप्लाई लेखेँ, फेरि मेटाएँ, फेरि लेखेँ, तर अन्त्यमा केही पनि पठाउन सकिनँ। सायद चुप रहनु नै सबैभन्दा गहिरो उत्तर थियो। त्यसपछि उसको मेसेज आउन छोड्यो। ऊ हराइन्, जस्तो कि कहिल्यै थिइन्न। आज पनि कहिलेकाहीँ फेसबुक खोल्दा म उसको प्रोफाइल हेर्छु। ऊ अझै त्यहीँ छिन्, आफ्नो जिन्दगीमा। म पनि यतै छु, आफ्नै जिम्मेवारीमा। तर राति जब सबै सुत्छन्, मुटु चुपचाप बोल्छ। केही स्पर्शहरू शरीरबाट टाढा भए पनि मुटुबाट कहिल्यै टाढा हुँदैनन्। वर्षौं बिते, सबै कुरा परिवर्तन भयो, तर केही भावना समयले मेटाउन सक्दैन।
कहिलेकाहीँ राति अचानक निन्द्रा टुट्छ। म फोन खोल्छु, फेसबुक खोल्छु, उसको नाम खोल्छु। उसको प्रोफाइल फोटो फेरिएको हुन्छ, तर मुस्कान उस्तै हुन्छ, त्यही पुरानो, त्यही चिनिएको। म मेसेज लेख्छु, "कस्ती छौ?" तर सेन्ड बटन थिच्न सक्दिनँ, किनकि अब हामीलाई बोल्ने अधिकार छैन। आज म एउटा कुरा स्वीकार गर्छु। मेरो जीवनमा धेरै कुरा भए, धेरै मानिस आए, धेरै सम्झनाहरू बने, तर ऊ जस्तो कहिल्यै कोही भएन। त्यो केही पलको माया, त्यो केही भेट, त्यो केही स्पर्श मेरो जीवनको सबैभन्दा सुन्दर र सबैभन्दा ठूलो गल्ती बन्यो। र अहिले म बुझ्छु, सबै प्रेम साथ हुनका लागि हुँदैनन्। केही प्रेम भेटिनका लागि होइन, हराउनका लागि हुन्छन्। केही मान्छेहरू हाम्रो जिन्दगीमा बस्नका लागि होइन, हामीलाई जीवनभरि बिर्सन नसक्ने बनाइदिनका लागि आउँछन्। र सायद त्यो फ्रेन्ड रिक्वेस्ट मेरो जीवनको सबैभन्दा सानो डिसिजन थियो, तर त्यसले दिएको भावना, सम्झना र चोट सबैभन्दा ठूलो बन्यो। कहिलेकाहीँ जिन्दगीले हामीलाई त्यस्ता मान्छेहरू दिन्छ जसलाई पाउन सकिँदैन, तर बिर्सन पनि सकिँदैन। हृदय।